हेलो साथीहरू, हजुरलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दछु। यतापट्टि हुनुहुन्छ काकी। काकी, हामी कता जाँदैछौँ अहिले?
आज चाहिँ म मेरो दिदीको छोरीको नानी भयो अरे हस्पिटलमा, हेर्नु जाँदैछु।
हजुरहरूले हेर्नुभयो नि अस्ति नै जेन्डर रिभिल अनि बेबी सावर, अनि हाम्रो मनिताको चाहिँ हामीले बेबी सावर गरेको थियौँ नि साथीहरू। उसको चाहिँ अब अहिले सन्चो भएको छ अनि हामी हस्पिटलमै हेर्न जाँदैछौँ। काकीले हेर्नु
तर उसको चाहिँ सेकेन्ड विक थियो, तर फर्स्ट विक नै भयो।
फेब्रुअरी सेकेन्ड विकको
जन्मनेलाई कति साह्रो भयो होला, तर हेर्नु हामी चाहिँ लुगा बोकेर रेडी गरेर जाँदैछौँ हेर्नु।
अनि कोसेली लिएर जानु चाहिँ त्यहाँ छ। अरू के के छ काकी हेरौँ।
यस्तै
अनि बेबीलाई यहाँ तातो ओढ्ने, मम्मीलाई
मम्मीलाई, यो
यस्तै छ, बेबीलाई फेरि छ। अब यति लिएर चाहिँ हामी जाँदैछौँ। अनि अर्को चाहिँ नदेखाउँ होला। ल अब हामी चाहिँ त्यहाँ जाँदैछौँ साथीहरू, हजुरलाई पनि सेयर गर्नेछु है त। म यदि बहिनी मानेछ भने भिडियो गरेर हजुरलाई पनि सेयर गर्नेछु, नभए चाहिँ हामी सेयर गर्दैनौँ है साथीहरू। ल ल अब चाहिँ हामी हस्पिटलतर्फ जान्छौँ। सपिङ गरेको भिडियो त हामीले राख्न पाएन कि, अघि बिर्सेछ गफ गरेर दुईजना। अनि थोरै बाटोको भ्यू राखेर अनि हस्पिटलको भ्यू राखेर। ल अहिले चाहिँ हामी केटीहरू सबै भेला भएको छ है यहाँनिर है। मनमाया सुकमाया काकी, अब बोजूहरू गएको नाति हेर्नु, काइली बोजू,
म चाहिँ कान्छी बोजू,
कान्छी बोजू उता।
लौरो टेकेर जानु पर्थ्यो बोजूहरू।
त्यही त, ठुई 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 हिँडेछ त। कुन बोजू अरे तिमी? कुन बोजू अरे? अन्तरी बोजू। अन्तरी बोजूले चाहिँ गुच्चीको ब्यागमा खानेकुरा बोकेर जाँदै हुनुहुन्छ।
गुच्चीको ब्याग चेन पनि छैन।
आयो नाइकीको ब्याग उता छ, यता गुच्चीको ब्यागमा हेर्नु न, दोकाने पारेर यहाँ सुत्केरीलाई खाना बोकेको छ। ल हामी रमाइलो गर्दा
मन तर मम्मी कस्तो भयो?
हर्कले दुईजना बोजू त म हिँडेको हिँडेकै गर्छ त। अर्को बोजू यहाँनिर। हामी चाहिँ यहाँनिर कुरिरहेको छौँ बोजू, दुईजना बोजू, तिनजना बोजू। ल हामी चाहिँ पसिसक्यौँ। बोजूहरू पुरा एक्साइटेड भएर। Hello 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 hello. खोइ नि मम्मी भिडियो भिडियो गरौँ।
नहालिदिनु अरे गरेर चाहिँ।
ए अहिले त कहाँ हाल्छु र त नि।
नौरन पछि।
नौरन पछि।
एकछिन बस्नुहुन्छ?
अब रातभरि घरमा तिमी
कति सफा।
अन्तरी बोजू काम्यो मन त काम्यो।
काम छ नि अनि।
ओ कस्तो सेतो नि दिदी।
म अन्तरी बोजू अरे।
फोटो नखिच्नु अरे क्या उसले।
खिच्दा त के हुँदैन कि नौरन पछाडि मात्रै लाउनु भने।
यो त कहिले हो कहिले हो।
कस्तो क्युट हो।
कस्तो ज्ञानी छ हौ।
म एक्सिडेन्ट छु न, तपाईँलाई आउँछ।
हामीले त बिर्सिसक्यो, हामीले त बिर्सिसक्यो।
कस्तो क्युट।
कस्तो राम्रो ठाउँमा राखेको रहेछ है।
उयसमा लगाउने।
बाहिर त जन्मिने बित्तिकै।
भए आएन थियो बिचरा।
दिदी आँखा कोर्या, दिदी आँखा कोर्या।
पाठेको तलै।
तर भुँडीमा हो।
ठुलो अपरेसन गरेको।
ए।
नानीले बुवा हुन्छ कि हामीले बढेर अनि त्यही भएर तुरुन्तै अपरेसन गर्नु पर्यो।
ल अहिले चाहिँ म मनिता बहिनीकोमा आइसकेको छु। मनिता बहिनीको घर माथि छ। ल मेरो गाडी चाहिँ यहाँ पार्क गरेको छु। चिसो छ, पानी परेको छ है, कोसेली बोक्नु पर्यो। ल हामी चाहिँ लाग्यौँ। कस्तो अग्लो छ। त्यो माथि देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ है बडेमाको घर।
मनिता चाहिँ मेरो बडामाको छोरी हो, हामी दिदी बहिनी। ल आज चाहिँ न्वारानमा आउँदैछु साथीहरू, सबै अरू चाहिँ आइसक्नु भएको छ, मै नै होला लास्ट चाहिँ। गाडी त्यहाँदेखि यहाँसम्म पुरै भ्यू हेर्नु न कति राम्रो छ, तर यहाँ चढ्न चाहिँ एकदमै गाह्रो। ल जाउँ। अब दिको माया भर्खर आउँदैछ, बिचरा ऊ पनि काम होला नि त। देखेछ।
देख्नु भयो।
ल मनिकाला, के छ हालखबर?
अघि ठिक छ, कस्तो यहाँ खाएर दन्न भएर उसले खाएको हेरिरहेको छु।
काम थियो?
आज थिएन काम।
ए अँ।
यति दामी चलो खाइहाल यहाँ।
ल। दामी छ रोटी, दामी भएछ है।
कस्तो दामी भएछ क्या।
अब म नि खान्छु, दिदी हुनुहुन्छ यहाँ। खानेकुराहरू के के छ है म हेर्छु है। आमामा यहाँ छ होइन, यहाँ छुट्टै खाना भइहाल्यो। यहाँ झोल, के को झोल हो दिदी यो? आलु मटर अनि कोपी पनि देखेँ। वाउ, यता केटीहरू खाँदै हुनुहुन्छ, अब म पनि खान्छु होइन। नानी चाहिँ अहिले एकछिनबाट देखाउँछु। मेरो माम चाहिँ नदेखाऊ है।
के हुन्छ नि, थोरै छ। खाऊ न, अहिले कामबाट आएको मान्छे। अनि हाई भन्नुपर्छ पर्दैन यहाँ? म त्यो
डल्ले हेर्नु त यहाँ, बडामाको बारीको डल्ले।
पुरा दामी छ।
म बोकिन्छ, म खाइदिन्छु।
त्यसो। सिधो त रातो पो थियो त, होइन त?
कता आउनुभएको दिदी?
साथीहरू।
कस्तो हुनुहुन्छ होइन?
ए, कस्तो हुनुहुन्छ? म त ठिकै छु, हजुरहरू कस्तो हुनुहुन्छ?
यताबाट, यताबाट। यहाँभित्र चाहिँ सत्सङ्गहरू पनि भइरहेको छ होइन। आज नानीको चाहिँ न्वारानको दिन, अनि सत्सङ्ग लगाउनु भएको छ बडामाले। हामी सबैजना अहिले चाहिँ भेला भइसकेका छौँ है साथीहरू।
भगवान की जय। सर्वप्रथम म हाम्रा पुत्र लाभ गर्नुहुने छोरी ज्वाइँलाई म हार्दिक हृदयबाट र सम्पूर्ण प्रेमी बन्धुहरूबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र नव शिशु आगन्तुक संसारमा भर्खरै पदार्पण हुने, जन्म लिनुहुने नव शिशुलाई पनि म सद्गुरुदेवको कृपा, भगवानको आशीर्वाद, सम्पूर्ण प्रेमी बन्धु, सन्त महात्मा र बुजुर्ग सबैजनाबाट र पाँचैवटा देवता, ब्रह्मा, विष्णु, महेश्वर लगायत पाँचैवटा देवताको पनि उहाँलाई आशीर्वाद र दीर्घायुको प्रसाद मिलोस् भन्ने म कामना राख्न चाहन्छु। अनन्त कन्द भगवान की
जय।
कलियुगमा कृष्णजीले गीतामा आए पनि कसरी चिने, यसै कुरा कलियुगमा हो, यसै कुरा कलियुगमा। सत्सङ्ग सकेर गीत गाउने कार्यक्रम हुँदैछ। न्वारन चाहिँ यसरी हुँदैछ है साथीहरू। न्वारनको कार्यक्रम चाहिँ अघि नै सकेको रहेछ, मैले खिच्न पाएन। आज चाहिँ भाइको न्वारन, भाइलाई थोरै देखाइदिउँ ल। ल है, आज चाहिँ भाइको न्वारन। हेलो भाइ। खुसी छ त मानु, मामुलाई हेरिरहेको छ त। ल।
उसको आन्टीले ल्याइदिनु भएको ड्रेस है यो आज।
हो? को आन्टी? मिनाले?
ए, ठुलो, ए, हो त आन्टी।
अब।
पुछिदे, उयो, सबै पुछिदे। एलर्जी हुन्छ जस्तो लाग्यो।
टिका लगाएको मामु।
नि, जाँदैन जस्तो छ कलर।
बाहिर चाहिँ गीत गाएको गाएकै छ, जुवारी खेलेको खेलेको छ, जुवारी परिरहेको छ बाहिर चाहिँ। आमामामामामा। आउँछ नि हजार। ल। नातिको बोजू, नातिको बोजू यसो हेरौँ न यहाँ। यहाँ आज यहाँ न्वारन हुने सानो भाइको चाहिँ बोजू बिजी छ, बिजी। अर्को बोजू यता।